हेलो गाइस, मैले फाइनल्ली एउटा यस्तो प्रडक्ट भेटेँ नि, जुनले मेरो हाइपर पिगमेन्टेसन्सहरू, एक्ने स्कार्सहरू र एक्सेसिभ सनबर्नले गर्दा डढेको स्किन ग्रेजुअली रिमुभ गर्न हेल्प गरिरहेको छ। This product is kojic acid soap. यो सोप मैले अराउन्ड वान मन्थदेखि जुवा कस्मेटिकबाट किनेर आफै युज गर्न थालेको थिएँ। यो सोपको मेन इन्ग्रेडियन्ट भनेको कोजिक एसिड हो। सो कोजिक एसिड चाहिँ तपाईँले आफ्नो स्किनमा कसरी युज गर्न सक्नुहुन्छ एन्ड कोजिक एसिडको बेनिफिट्सहरू तपाईँको स्किनमा कस्तो कस्तो हुन जान्छ भनेर म यो भिडियोमा भन्न जाँदैछु। So watch till the end.
यो सोप छिटै मेल्ट डाउन हुने भएकोले यसलाई पिस पिसमा काटेर युज गर्दा बेस्ट हुन्छ। सानो पिस युज गर्नुभए पनि यसले फिज चाहिँ मजाले निकाल्छ। यो सोप तपाईँले आफ्नो बडीमा र फेस दुवैमा युज गर्न मिल्छ, तर एक्कासी तपाईँको स्किनले कोजिक एसिड, भिटामिन सी जस्तो इन्ग्रिडियन्टहरू कोप नगर्न पनि सक्छ। सो यो सोपलाई चाहिँ तपाईँहरूले विकली 2 to 3 times मात्रै युज गर्नबाट स्टार्ट गर्नुहोस्। त्यसपछि तपाईँको स्किनले कोप गर्न थालेपछि एक एक दिन बिराउँदै अल्टरनेट डेजमा युज गर्न थाल्दा हुन्छ। तर if again sensitive र ड्राई स्किन छ भने चाहिँ विकली 2 to 3 times नै युज गर्दा ठिकै हुन्छ। यो सोप लगाउन साथ धुने चाहिँ होइन। मजाले बबल्स आएपछि 2 to 3 मिनटसम्म यसलाई यतिकै छोडेपछि बल्ल वास गर्नुपर्छ। तर इफ तपाईँको स्किन ड्राई बनाउँछ भने 1 to 2 मिनटसम्म मात्रै मसाज गरेर वास गर्दा हुन्छ।